कहिले 8 प्रदेश त कहिले 6 प्रदेशमा सहमति भयो भनेर प्रमुख दलहरूले बोली फेरिरहँदा पनि दल, संघ संस्था र स्थानीय जनताले चित्त नबुझाएपछि अहिले उनीहरू 7 प्रदेशमा सहमति गर्न पुगेका छन्। तर यसपछि प्रमुख दलले प्रमुख सहयात्री फोरम लोकतान्त्रिकको साथ नै गुमाउनु परेको छ। उसले 7 प्रदेशको खाकाप्रति चित्त दुखाउँदै 8 प्रदेश हुनुपर्ने माग गरेको छ र 4 दलबाट बाहिरिएर सडकमा जाने निर्णय गरेको छ।
अधिकतम जनताले मान्ने हुने संविधान बनाऊ भन्ने बिन्दुसम्म छु। मैले भनेको छु, यदि सम्बोधन गर्ने तराई र मधेसलाई, थारू र मधेसी समुदायको मागलाई सम्बोधन गरिएन भने म पनि अन्तमा संविधान निर्माणको त्यो प्रक्रियामा तपाईँहरूको साथमा छैन भनेर मैले भनेको।
यही समयमा सद्भावना पार्टीले संविधान सभाबाट राजीनामा दिएर आफूलाई पूर्णतः सडकमा मात्र केन्द्रित गर्ने निर्णय गरेको छ। प्रदेशको रेखा कोरिएपछि झण्डै 2 साताको आन्दोलनको अवधिमा 4 जनाको ज्यान समेत गयो। तर 7 प्रदेशको खाकापछि मध्यपश्चिम र कर्णालीको आन्दोलन मत्थर भयो भने तराईका 22 जिल्ला र पश्चिमको बर्दिया, कैलाली र कञ्चनपुर तथा रुकुम झन उग्र भइरहेको छ।
मध्यपश्चिम भनेर जुन माग उठिरहेको थियो, अखण्ड मध्यपश्चिमलाई दिन हुने र थरुहट आन्दोलन चाहिँ अब 15 दिनसम्म बितिसक्दा पनि राज्यले नसुन्दाखेरि हामीलाई चाहिँ एकदमै हामी चाहिँ त्यसको घोर भर्सना गर्दै हामी सशक्त रूपमा आन्दोलनमा उत्रेका छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी आन्दोलित हुनेछौँ।
तीन दलका शीर्ष नेताहरूले थारूहरूप्रति जुन अन्याय गरे, थारूहरूको जुन चाहिँ आवाज थियो, थारूको जुन माग थियो, त्यसलाई सम्बोधन गर्न छाडेर तिनीहरू चाहिँ थारूहरूप्रति ठुलो अन्याय गरेको छ। अब यो आन्दोलन रुक्नेवाला छैन, अब सशक्त रूपमा अगाडि बढ्छ। साथ।
कैलालीमा अहिले पनि अखण्ड सुदूरपश्चिम पक्षधर र थरुहट बीच दैनिक झडप भइरहेको छ भने रुकुममा जिल्ला टुक्र्याइएको भन्दै नयाँ चरणको आन्दोलन सुरु भएको छ।
र।
7 प्रदेशले पहाडी समुदायको माग मात्र सम्बोधन गरेको भन्दै पर्सादेखि झापासम्म मधेसी र चितवनदेखि कञ्चनपुरसम्म थारू समुदाय आन्दोलित भएका छन्। उनीहरू 8 प्रदेश निर्माण गर्न माग गर्दै यसले सबैको माग सम्बोधन हुने बताउन थालेका छन्। यही बीचमा पहिचानका आधारमा संघीय प्रदेश बनाउनु पर्ने माग गर्दै आदिवासी र जनजातिले समेत आफ्ना संघर्षका कार्यक्रम सार्वजनिक गरेका छन्। त्यसो त संविधान सभामा संविधान निर्माणको बहस भइरहेको छ, तर यो बहसले सबैको चित्त बुझाउन नसकेपछि अहिले दल, संघ संस्थाहरू विभिन्न माग राख्दै सडकमा उत्रिएका छन्। दलहरू नै सडकमा उत्रिन थालेपछि अब संविधान जारी गर्ने समयसीमा पनि बढ्ने हो कि भन्ने आशंका पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।